नमस्कार, म भाग्य नेउपाने। मेघा घिमिरे र बिकास कार्कीको डिभोर्स भएको पनि केही दिन बितिसकेको छ। यो बीचको अन्तरालमा मेघा घिमिरेको नाममा विभिन्न भिडियोहरू युट्युबमा सार्वजनिक भए, जुन भिडियोहरूलाई लिएर मेघा घिमिरे फेरि एकचोटि मिडियामा आएकी छिन्। उहाँको डिभोर्स पछाडि मेघाले 1,50,000 लिएर श्रीमानलाई छोडिन्, मेघा घिमिरेले पैसा पाएपछि आफ्ना श्रीमानलाई छोडिन्। यस्ता त्यस्ता विभिन्न टाइटलहरू मिडियामा आइसकेपछि मेघा पुनः एकचोटि मिडियामा आएकी छिन्। के हो त तितो सत्य? के छ त मेघा र श्रीमान बीचको डिभोर्सको सम्झौता? आज सबै नेपालीले एकचोटि हेरिदिनु होला। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ मेघा घिमिरे र बिकास कार्कीको डिभोर्सलाई लिएर? एकचोटि अनिवार्य कमेन्ट गरिदिनु होला र यो भिडियो पुरा हेरिदिनु होला। यदि यहाँहरू मेघा घिमिरेलाई चिन्नुहुन्छ, उहाँको डिभोर्सलाई लिएर यहाँहरूले भिडियो हेर्नुभएको छ भने यो भिडियो एकचोटि सबैले हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई आज विशेष भिडियो लिएर म उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सबै नेपालीसम्म पुगोस्। किनभने केही दिन अगाडि मैले विराटनगरमा गएर एउटा भिडियो सार्वजनिक गरेँ, मेघा घिमिरे र बिकास कार्की उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँहरूको डिभोर्स पनि भयो। उक्त डिभोर्सको भिडियो पछाडि चाहिँ धेरै नेपालीहरूले सकारात्मक लिनुभयो र केहीले नकारात्मक लिनुभयो। मेघाले चाहिँ रकम लिएर उसलाई छोड्यो, विकासलाई छोड्यो, यस्ता त्यस्ता भिडियोहरू आए के। अनि मेघा घिमिरे चाहिँ अहिले धेरै दुखी हुनुहुन्छ मिडियाहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो डिभोर्सको केसलाई लिएर पनि यस्तो यस्तो भिडियो बनाएर हालिदिनु भयो। उहाँले केही कुरा भन्न चाहन्छु दादा म सबै नेपालीलाई, किनभने सबै नेपालीले जे भिडियोमा टाइटल हाल्यो त्यही हेरेर उहाँहरूले विश्वास गर्नुहुन्छ, तर जे भिडियो छ त्यो भिडियो नभएर अर्कै अर्कै टाइटल अर्कै अर्कै थम्बनेल भएको कारणले गर्दाखेरि विकासलाई पनि नराम्रो देखिएको छ र मलाई पनि नराम्रो देख्नु भएको छ। म यो कुरा केही क्लियर गर्न चाहन्छु भन्नुभएको छ र उहाँको सहयोग रकम उठिरहेको छ, के कति रकम सहयोग उठ्यो यी सम्पूर्ण अपडेट म आज समावेश गर्नेछु। यहाँहरूलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरेर संसारभर छरेर रहेका नेपालीसम्म पुर्याइदिनु होला। कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूको आफ्नो कमेन्ट धेरैभन्दा धेरै होस् है, सेयर गरिदिनु होला। र म मेघा बहिनीलाई अब स्वागत गर्छु। बहिनीलाई स्वागत छ है।
हजुर धन्यवाद।
के छ अहिले पछिल्लो खबर नानी?
हजुर अहिलेसम्म चाहिँ अब ठिकै छ होइन, अनि ठिकै छ।
अहिले डिभोर्स भइसक्यो तपाईँहरूको, त्यो भिडियो पनि आइसक्यो है, केही गुनासो छ कि क्या हो मनमा हो?
हजुर। हजुर धेरै छ गुनासोहरू होइन।
हजुर, श्रीमानदेखि लिएर हो?
हजुर श्रीमानदेखि त छैन, उहाँसँग त्यस्तो केही गुनासो छैन होइन। यो अब कति होइन मिडियाहरूले गर्दै म अहिले यहाँसम्म आइपुगेको छु होइन। सबैजनाले मलाई चिन्नुहुन्छ, माया गर्नुभएको छ, सपोर्टहरू पनि गरिराख्नु भएको छ। तर केही मिडियाहरूले चाहिँ नराम्रो गरिदिनु भएको छ होइन, टाइटलहरू नै नराम्रो राखिदिनु भएको छ होइन। अब त्यो डिभोर्स भइसकेपछि पनि अब मेघाले 1.5 लाख रुपियाँ लिएर श्रीमानलाई छोडिदिन् भन्ने हो, यस्तो कुराहरू पनि थियो होइन। अब मैले त्यहाँ कमेन्टहरू पनि हेरेँ, मलाई चित्त बुझेन होइन।
हजुर।
त्यो चाहिँ अब मैले उहाँसँग 1 रुपियाँ पनि मागेको थिइनँ होइन। उहाँ वडाध्यक्ष सरले नै दिनुभएको सहमतिमा चाहिँ उहाँहरूले नै।
त्यतिखेरमा त म पनि थिएँ होइन।
हजुर
वडाध्यक्ष सरले के भन्नुभयो भने वडामा आएर मिलेको कुरा हो, हाम्रो पनि निर्णय हुन्छ।
हजुर
विकासले अहिले यस्तो अवस्थामा श्रीमतीलाई छोडेर जाँदाखेरि केही नदिई जानुभन्दा यति रकम चाहिँ दिनुपर्छ, उहाँलाई यति रकम चाहिँ मेघा सम्बन्धी तिराउनुपर्छ है भनेर उहाँले त्यति रकम 1,50,000 तोक्नु भएको थियो।
हजुर
र पछि टाइटल आयो मेघाले 1,50,000 लिएर श्रीमान छोडिन्, पैसाको लागि छोडिन् भन्ने त आयो। मलाई देख्दा पनि अलिकति खल्लो लाग्यो होइन।
हजुर
तपाईँले यो पैसा उठ्नै थालेपछि डिभोर्स गर्नुभएको हो भन्ने पनि धेरै क्वेसन छ है।
हजुर हजुर
यो विषय चाहिँ के भन्नुहुन्छ?
हजुर। अब यो विषयलाई चाहिँ के भन्छु भने नि होइन, मैले अब उहाँसँग पैसा चाहिँ मैले मागेको थिइनँ नि त। अब यस्तै अब केही भयो, फ्यामिली इस्यु बिचमा आयो होइन। मैले त अब हुन त हाम्रो दुईजनाको डिभोर्स हुन्थ्यो होइन, यो मिडियामा नआइकन पनि पछि चाहिँ हुन्थ्यो नै। उहाँको अब लाइफ राम्रो होस् होइन, म अब केही गर्न सक्दिनँ, उहाँको केयर गर्न सक्दिनँ, त्यही भएर पनि मैले उहाँ आफ्नो लाइफमा अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई छोडिदिएको होइन। तर अब धेरै जसोले चाहिँ अब 2-4 लाख रुपियाँ पाएर श्रीमानलाई छोडिदियो यस्तो त्यस्तो भनेर भन्नुभयो होइन। छोड्ने भएको भए त होइन, म पहिले नै पनि छोड्थेँ, 2 वर्ष अगाडि नै पनि छोड्न सक्थेँ, तर मैले त्यतिखेर छोडेको थिइनँ होइन। अहिले आएर चाहिँ अब उहाँले अब मलाई त्यस्तो वास्ता पनि त गर्नु भएन नि त त्यतिखेर। अहिले मिडियामा आइकन चाहिँ माया गर्छु भनेर भन्नुभएको थियो, तर अब चाहिँ उहाँको लाइफ राम्रो होस् भनेर मैले उहाँलाई छोडेको हो होइन। म अब आफ्नो लाइफ अब दुईवटा हात एउटा हात लाग्यो भने पनि म आफ्नो लाइफ अगाडि बढाउन सक्छु भन्ने क्षमताले नै मैले अब उहाँलाई छोडेको हो। उहाँको चाहिँ राम्रो होस् भनेर नै पनि छोडेको। तर त्यसरी नराम्रो नसोचिदिनु होला होइन। मैले 1.5 लाख रुपियाँ लिएर उहाँलाई छोडेको होइन। उहाँ चाहिँ अब वडाध्यक्ष सरले नै चाहिँ उहाँलाई दिनुपर्छ भनेर सहमतिमा छोड्नु भएको चाहिँ भन्नाले उहाँले दिनुभएको हो त्यसरी चाहिँ
त्यो रकम है। त्यो बेलामा त म पनि थिएँ। त्यो वडामा 1-1.5 घन्टाको छलफल पछाडि तपाईँहरूको डिभोर्स भएको थियो। हुन त त्यो छलफलको भिडियो आएन, त्यो भिडियो आएको भए सायद सबै क्लियर हुनुहुन्थ्यो।
हजुर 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 हो। होइन, एउटा दिजूले आज कल गरेर चाहिँ भन्नुभयो छलफलको चाहिँ भिडियो किन आएन, किन को नराम्रो, को गलत छ, को सही छ, हामीले हेर्न पाएनौँ भनेर भन्नुभएको थियो होइन। अब हामीले त्यहाँ वडाध्यक्ष सरलाई नै सोधेको थियौँ, यो छलफल गरेको भिडियो चाहिँ हामी लिन सक्छौँ कि सक्दैनौँ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ होइन हुँदैन, पछिको चाहिँ लिनु भनेर भन्नुभएको थियो र उहाँले त्यो छलफल गरेको भिडियो चाहिँ लिन दिनुभएको थिएन र त्यही कारणले नै अब त्यो भिडियो छलफल गरेको भिडियो चाहिँ आएन।
दर्शकहरूलाई के कुराको जस्तै कतिले त तपाईँलाई नराम्रो देख्नुभएको छ, कतिले विकासलाई नराम्रो देख्नुभएको छ। म त दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, मेघा एउटा पीडित बहिनी हो, उहाँको दशा नराम्रो हो, दशा लागेको छ, दुवै हात चुटिएको छ। उहाँलाई गाली गरेर भन्दा पनि माया गरेर सबैले सपोर्ट गरेर केही न केही हात जोडेर चाहिँ गर्नुपर्छ। मैले पनि त्यहाँ गएर दुवै अवस्था बुझेँ, म त मिलाउनको लागि गएको थिएँ। के छ सकभर म कहिले पनि छुटाउने म कहिले पनि हुँदिनँ। मेरो जीवनमा जति भिडियो आउँछ सकारात्मक सोचकै भिडियो आउँछ, फलानालाई लडाएर ढिस्कानालाई माथि चढाउने मेरो भिडियो आउँदै आउँदैन। मैले बिकास भाइकै घरमा मेघाको घर पुग्नुभन्दा पहिले नै पुगेँ, बिकास भाइलाई घरको अवस्थालाई हेरेँ, उहाँहरूको के छ त, उहाँहरू के कन्डिसनमा हुनुहुन्छ त। त्यस पछाडि उहाँहरूले वडामा चाहिँ मेघालाई झिकाउनु भएको रहेछ। त्यस पछाडि वडा कार्यालयमै कुरो मिल्छ भनिसकेपछि हामी वडा कार्यालयमा गयौँ। धेरै पत्रकार साथीहरू र धेरै बुद्धिजीवीहरू, वडाध्यक्ष मेघा, बिकास, उहाँहरूको परिवारहरू गयौँ। वडामा धेरै लामो छलफल भयो, एकले अर्काको के के कमी कमजोरी भयो त यो छुट्नमा। मिडियामा आइसकेपछि मेघा घिमिरेले जसरी उहाँको सहयोगको भिडियोहरू आइसकेपछि बिकास पनि आउनुभयो र एकले अर्कालाई चाहिँ काठमाडौँ र विराटनगरमा बसेर कमी कमजोरीहरू देखाउन थाल्नुभयो। यो एउटा पीडादायी भिडियो थियो। त्यो भिडियोमा चाहिँ के भयो भने वडाध्यक्षमा उहाँले कुरा मिल्यो, केमा कुरा मिल्यो भन्दा डिभोर्समा मिल्यो। मेघाले पनि भन्नुभयो म 2 वर्ष एक्लै बसेँ, अब उहाँसँग बस्न सक्दिनँ, अब त उहाँहरूले झन् नकारात्मक नजरले हेर्न सक्नुहुन्छ, किनकि म मिडियामा आइसकेपछि उहाँहरूको बेइज्जत भएको छ, अब म गएर त्यही घरमा बसेँ भने मलाई अझ धेरै नकारात्मक नजरले हेर्न सक्नुहुन्छ भन्नुभयो। र बिकास भाइले पनि उहाँको डिभोर्सलाई स्वीकार्नुभयो, किनभने मेघा बहिनीको खुसीको लागि म छोडिदिन्छु भन्नुभयो उहाँहरूको परिवारले पनि। र वडाध्यक्ष सरले पनि अब यो वडामा आएको भएको निर्णयमा चाहिँ हामी चाहिँ विकासको केही कमी कमजोरी भयो, विकासले मेघालाई अहिले यस्तो अवस्थामा त्यत्तिकै छोड्दाखेरि केही रकम तिर्नुपर्छ है, त्यो रकम चाहिँ 1,50,000 रुपियाँ चाहिँ एक महिनाको अवधिमा वडा कार्यालयमा ल्याएर बुझाउनु होला, अनि तपाईँहरूको डिभोर्स पेपर हुन्छ भन्नुभयो। सोही अनुसार भएर केही मिडियामा टाइटल आयो, मेघाले 1,50,000 रुपियाँ लिएर आफ्ना श्रीमान विकासलाई छोडिन्, यस्तो टाइटल हालिदिनु भयो। र मिडियाकर्मीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी सकिन्छ कसैको घर बनाऊँ, सकिँदैन कसैको घरलाई भाड्ने काम नगरौँ, कुनै बिरुवालाई रोपौँ बरु काट्ने काम नगरौँ। उहाँहरूको त्यो सम्बन्ध के थियो गहिराइमा म पुगिनँ, मैले चाहिँ सकभर मिलाउने कोसिस गरेँ, तर 2 वर्ष पुरानो घाउ रहेछ यो। उहाँहरू 2 वर्षदेखि अलगिएर बस्नुभएको रहेछ। हामी गएर 2 दिनमा मिलाउन सक्ने अवस्थै थिएन, किनभने त्यो मैले बिकास भाइसँग 2 घन्टा जति कुरा गरेँ, मेघा बहिनीसँग कुरा गरेँ, त्यो उहाँहरूको परिवारहरूसँग बुझेँ। उहाँहरूको एउटा निर्णय थियो, वडाले जे निर्णय गर्छ हामी त्यही गर्छौँ। त्यस पछाडि हामी मिडियाकर्मीको काम त यहाँहरूसम्म देखाउने हो। यहाँहरू धेरै नेपालीले सकारात्मक भएर हेरिदिनु भयो र बहिनी काठमाडौँ फर्किनु भयो। अहिले सहयोग धमाधम पनि मिलिरहेको छ र केही नकारात्मक कमेन्टहरू आउँदाखेरि उहाँलाई चाहिँ अलिकति खल्लो लागेछ, दादा कतिले त बुझ्नु भएनछ नि, वडामा भएको छलफलको भिडियो नआउँदाखेरि चाहिँ मेघाले विराटनगर पुग्ने बित्तिकै श्रीमानलाई डिभोर्स दिइछिन् भन्ने त्यो नकारात्मक न्युजहरू आयो। अब हामीले सबै भिडियोहरू हाल्न सकेनौँ, किन सकेनौँ भने वडा कार्यालयभित्र एउटा नियम हुन्छ, हामीले हरेक चिजहरू खिचेर हाल्न सकिँदैन, हरेक ठाउँमा हामीले क्यामेरा खोल्न सकिँदैन, जुन जुन ठाउँमा हामीलाई क्यामेरा खोलेर खिच्नुहोस् है भनेपछि मात्रै खिच्ने हो। त्यो भएको कारणले सबै नेपालीमा भ्रम नफैलाइदिनु होला। मिडियाकर्मीहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, किनभने कमी कमजोरी भन्दा पनि यहाँनिर उहाँहरूको जुन दशा छ नि, जब करेन्ट लागेर उहाँको हात गुम्यो त्यही हो सबैभन्दा ठुलो कमी कमजोरी।
आर्थिक अवस्था कमजोर छ, दुवै परिवारहरूको आर्थिक अवस्था राम्रो हुन्थ्यो भने बहिनीले पनि मिडियामा आइराख्न जरुरी थिएन, उहाँले हात जोडिसक्नुहुन्थ्यो होला। अहिले मिडियामा आएर सबै नेपालीको साथ माया पाइरहँदाखेरि केही यस्ता भिडियोहरू आउँदा उहाँहरूको लागि उहाँहरूको नकारात्मक भिडियो आउँदाखेरि खल्लो त पक्का पक्की हुन्छ। हामी हात खुट्टा भएको मान्छेको त हाम्रो नकारात्मक भिडियो आइदिँदा कति मनमा खिन्नता हुन्छ। बहिनीको त एउटा सपना बोक्नु भएको थियो, हात जोडिन्छ कि अब मैले पनि केही न केही गर्न सक्छु कि जीवनमा केही बन्न सक्छु कि भन्ने आशा पलाइरहँदाखेरि नेगेटिभ न्युजहरू मिडियामा आउँदा अलिकति खल्लो त पक्का पक्की नै हुन्छ। तर सकारात्मक न्युज लेखेर सबैसँग सपोर्ट गर्न म अनुरोध गर्न चाहन्छु। दर्शकहरू त मजाले बुझ्नुहुन्छ मेघा बहिनीको अवस्थालाई लिएर। उहाँको डिभोर्स पछाडि पनि धेरै नेपाली जाग्नु भएको छ, तात्नु भएको छ। अब बहिनीलाई सपोर्ट गर्नु पर्यो है, बहिनीको हात जोड्नको लागि उहाँको अवस्थालाई देखाउनु भएको छ, सबै नेपाली एकजुट हुनुभएको छ। र म अनुरोध गर्न चाहन्छु यो भिडियो कसैलाई राम्रो नराम्रो देखाउनु भन्दा पनि अझ धेरै क्लियर गर्नको लागि हो। मिडियामा आएका विभिन्न फेक टाइटलहरूको यो क्लियर गर्नका लागि मेघा बहिनीले चाहिँ दादा यो एउटा भिडियो बनाइदिनु पर्यो, मलाई धेरैले यसरी सोध्नु भएको छ, 1,50,000 चाहिँ किन मागेको नि, विकासको पनि पारिवारिक अवस्था कमजोर रहेछ त तिमीले किन मागेको भनेर सोध्नुभयो। त्यसमा चाहिँ मैले मागेको थिइनँ है, उहाँहरूको जुन वडामा भएको निर्णयमा हामीले पनि नाइ भन्न सकिँदैन रहेछ। वडाध्यक्षले के भन्नुभयो भने हाम्रो वडामा आएर गरेको निर्णयमा हामीले पनि आफ्नो निर्णय सुनाउनुपर्छ भनेर भन्नुभएको थियो। उहाँले एकदम सही नै निर्णय जस्तो लाग्यो, किनभने उहाँले यो अवस्थामा छोडेर जान मिल्दैन, केही न केही रकम दिनुपर्छ। त्यही माथि पहिले उहाँहरूले तिर्न पनि बाँकी थियो अरे, जुन मेघाको आमालाईबाट चाहिँ उहाँहरूले विदेश जान्छु भनेर पैसा लिनुभएको थियो अरे, त्यो रकमको उहाँहरूले आइएमईमा पठाएको पैसाको स्लिप समेत राख्नुभएको छ। त्यो रकम प्लस थप केही रकम गरेर 1,50,000 तिर्न उहाँहरूले चाहिँ लाउनु भएको थियो। त्यो एक महिनाको अवधिमा यहाँहरूलाई त्यो क्लियर गर्न चाहन्छु। र मेघालाई केही भन्नु छ अरू?
हो त्यही हो, दादाले जे भन्नुभयो त्यही हो होइन। अनि दादालाई पनि खै कसले हजुरलाई पनि नराम्रो भनेको थियो होइन,
मेरो बारेमा त छोडिदिनुहोस् होइन
होइन नराम्रो भनेको थियो, मलाई यस्तो रिस उठेको थियो क्या त्यतिखेर होइन।
होइन, ठिकै छ। अब
भाग्य दाइले भाग्यले गरेर दुईजनालाई छुट्याइदियो भनेर यसरी कमेन्ट पनि गरेको थियो। त्यसरी चाहिँ नगरिदिनु, दादाले सब थोक सबैजनालाई अब राम्रो गर्नुभएको छ अहिलेसम्म होइन। त्यही हो, दादालाई चाहिँ नराम्रो कसैले पनि नभनिदिनु।
मेरो त छुटाउने भन्दा मैले त नानीलाई धेरैचोटि सोचेर निर्णय गर्नु है, डिभोर्स भनेको तपाईँहरूको लभ म्यारिज हो, अझ धेरै माया त्यहाँ झन् धेरै छ। मैले त छुट्याउने त कोसिसै थिएन।
हजुर
अब तपाईँको मनबाट नै त्यो निर्णय गर्नुभयो, दादा म बस्न सक्दिनँ किनभने मलाई अप्ठ्यारो हुन्छ, भोलि गाह्रो हुन्छ भनेर भनेपछि उहाँको आत्मनिर्णय हो।
हजुर हजुर हजुर।
मैले त कसैलाई पनि त्यो छुटाउन त कोसिसै गर्दिनँ, मिलाउने कोसिस गर्छु। त्यही भएर त म विराटनगर जाने बित्तिकै मेघा घिमिरेको घर कहाँ छ भन्दा पनि बिकास कार्कीको घर कहाँ छ है भनेर उहाँहरूको परिवारमा गएर 2 घन्टाभन्दा धेरै कुरा गरेको छु। यो यहाँहरूलाई विश्वास लाग्दैन भने बिकास भाइलाई फोन गरेर सोधिदिनु होला। मलाई छुटाउन होइन मिलाउने रहर थियो, मिलाउने थियो, तर उहाँहरू आफैमा उहाँहरूको छुटेपछि यस्तो नराम्रो भयो, सकभर मिलेको भए धेरै राम्रो हुन्थ्यो। अब छुट्यो, अब छुटे पनि दुवैजना खुसी हुनुपर्छ। बिकास भाइलाई मैले भनेको छु अब राम्रो गर्नु होला, अझ धेरै राम्रा राम्रा काम गर्दै आफ्नो परिवारको अवस्था, आफ्नो जीवनलाई राम्रो बनाउनु होला। उमेर मभन्दा पनि 1-2 वर्ष कान्छो हुनुहुन्छ पनि भनेको थियो। र मेघा बहिनीलाई पनि त्यही भन्छु। अब के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई के भन्छु भने होइन, त्यो कुरा अब क्लियर भइसक्यो होइन। अब त्यसरी अब नेगेटिभ चाहिँ नसोचिदिनु होइन। मलाई चाहिँ अब सक्दो सहयोग गरिदिनुहोस्। मलाई चाहिँ अब एउटा हात लगाएर भोलिको दिनमा केही बनेर देखाउनु छ होइन। कतिले त के भन्नुभएको थियो भने के भन्छ, श्रीमानलाई छोडेर त तिमी पस्ताउँछौ भनेर भन्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, म पस्ताउने होइन होइन, हजुरहरूकै अगाडि म चाहिँ केही बनेर देखाउँछु र हजुरहरूले आफै भन्नुहुन्छ कि मेघा घिमिरेले चाहिँ केही गरेर देखाउनु भयो भनेर चाहिँ तपाईँहरूले आफै भन्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु, मलाई सक्दो सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर।
एउटा सानो अपडेट थियो है बहिनीको लागि, कतिले बुझ्नु भएको थिएन, ती कुराहरूलाई मैले समावेश गरेको छु। र अहिलेसम्म के कति रकम सङ्कलन भयो त त्यो पनि जाउँ न, अलिकति खुसीका कुराहरू पनि गरौँ। अस्ति डिभोर्स अगाडि 6-7 लाख रुपियाँ भएको थियो, अब डिभोर्स पछाडि चाहिँ कति भएछ त त्यो यहाँहरूले छ। र धेरै नेपालीहरूले विदेशमा बसेर भाग्य भाइ हामीले मेघा घिमिरेको लागि रकम सङ्कलन गरिरहेको छौँ भनेर भन्नुभएको छ। धेरै नेपाली अहिले तात्नु भएको छ, यहाँहरूको सपोर्टको जरुरी छ। मेघा घिमिरे, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना लगायत धेरै नेपाली पीडितहरूलाई यहाँले सपोर्ट गरिदिनु भएको छ। यसरी नै सपोर्ट गरिदिनु होला। अब अहिलेसम्म चाहिँ कति रकम सङ्कलन भयो नानी? डिभोर्स अगाडि र पछाडिमा चाहिँ रकम घट्दो दर छ कि बढ्दो दर छ?
हजुर होइन, त्यस्तै बढिरहेछ, सहयोग गरिराख्नु भएको छ होइन। फोन गरेर चाहिँ नानी अहिले चाहिँ स्यालेरी आएको छैन, म स्यालेरी आउने बित्तिकै म हजुरलाई हालिदिन्छु भनेर पनि भन्नुभएको छ होइन। अनि सबैजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ।
कतिको आशावादी हुनुहुन्छ नि अब यो हात जोडिनमा?
हजुर धेरै छु होइन, धेरै नै छु, धेरै माया गरिराख्नु भएको छ, अझै त्योभन्दा पनि बढी नै आश गरेको छु होइन, सक्दो चाँडो हात लाग्छ भन्ने आशमा छु।
आशमा हुनुहुन्छ है।
हजुर।
दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकलाई चाहिँ मलाई अब यसरी नै साथ सपोर्ट माया गरिराख्नुहोस् होइन। हजुरहरूकै कारणले मेरो दुईवटा हात लाग्न सक्छ, दुईवटा नभए पनि एउटा हात लाग्न सक्छ। प्लिज यो भिडियो सेयर गरिदिनुहोस् अनि मलाई चाहिँ सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरूको बारेमा नकारात्मक टाइटल हालेर भिडियो अपलोड गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा त्यो पनि भन्नुभएको थियो होइन, डिभोर्सकै दिन मेघाले यति धेरै पैसा पाइन् भनेर पनि छ होइन। के भन्छ अब त्यो चाहिँ वडाध्यक्ष सरहरूले त्यहाँको त्यो कर्मचारीहरूले मिलेर दिनुभएको थियो त्यो रकम चाहिँ होइन। त्यसरी चाहिँ अब नगरिदिनु अनि त्यो नराम्रो टाइटल चाहिँ नहालिदिनु भन्न चाहन्छु। त्यसरी चाहिँ अब नराम्रै नै नराम्रो सोच्नुहुन्छ नि त, किनकि टाइटलले बिगार्छ नि त।
मिडिया
कतिले चाहिँ अब हेरेको हुँदैन होइन, त्यो भिडियो हेरेको हुँदैन अनि त्यो टाइटल हेरेरै कमेन्ट गरेको हुन्छ होइन। हो त्यसरी चाहिँ त्यही भएर चाहिँ म त एउटा अब सहयोग गर्नको लागि सहयोग गरिदिनुहुन्छ होला भनेर म चाहिँ यसरी मिडियामा आएको होइन। मलाई मिडियाहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई नि मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यसो नराम्रो टाइटल चाहिँ नलेखिदिनु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। आज एउटा सानो अपडेट थियो है बहिनीको लागि चाहिँ, यस्तो यस्तो छ, धेरै नेपालीहरू चाहिँ धेरै कन्फ्युज पनि हुनुभएको छ, 1,50,000 चाहिँ किन लिइयो, यस्ता यस्ता धेरै कुराहरूले मलाई पनि सोध्नु भएको थियो।
हजुर।
त्यो एउटा सरकारी कार्यालयबाट भएको निर्णय हो, व्यक्तिगत रूपमा भएको निर्णय पनि होइन। र दुवैको जीवन राम्रो होस्, छुटिएर पनि केही उहाँहरूले त्यो दिन एकदमै राम्रो कुरा गर्नुभएको थियो बहिनीले, म बिकासको चाहिँ जीवनभर साथी बन्नेछु, अब बेस्ट फ्रेन्ड बन्नेछु, उहाँको श्रीमती त म जीवनभर बन्न सकिनँ, उहाँको साथी बन्नेछु। र बिकासले पनि धेरै राम्रो भन्नुभएको थियो, उहाँलाई म दुःख सुख परे भोलिका दिनमा पनि सपोर्ट गर्छु। उहाँहरूमा मिलिसकेको कुरा, कतिपय बेलाहरूमा कति ठुल्ठुला विद्वानहरूको त डिभोर्स हुन्छ, कति देशमा होइन विदेशका धेरै ठाउँमा यस्तो भइरहेको हुन्छ। मिडियाको अवस्था मिडियामा आएर डिभोर्स भइसकेपछि धेरैले चाहिँ अब कृष्ण ओली र रूपा मगर जस्तै बसेको हेर्न चाहनुहुन्थ्यो। सबैको कर्ममा चाहिँ हुँदैन जस्तो लाग्छ, सबैको भाग्यमा चाहिँ त्यस्तो माया हुँदैन जस्तो लाग्दो रहेछ मलाई पनि, किनभने हामी पनि मिलाउन चाहन्थ्यौँ, तर के गर्ने, दुईजनाको मन हात चुटिनु अगाडि मिल्यो, पछाडि मिलेन है। अब के गर्ने त, यो बाध्यतै होला, यो भगवानको खेला पनि होला, आफ्नो भाग्य पनि होला। जे जस्तो भयो बहिनीको अब उहाँले चाहेका कुराहरू पुरा हुन्। सबै नेपालीले यसरी नै साथ सपोर्ट गरिदिनु होला। यो छोटो मिठो अपडेट थियो, आफ्नो विचार कमेन्ट गरिदिनु होला। यहाँहरूको साथ सपोर्ट माया यसरी नै रहिरहोस्, यसरी नै माया गरिदिनु होला नेपाली भिडियोहरूलाई, नेपालीहरूलाई। Thank you so much. यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।